बिपिन जोशी विगत 2 वर्ष भइसक्यो हैन, छोरा कुन हालतमा छ? परदेश गएको छोरो, एउटा आश बोकेर गएको छोरो, घर परिवारमा छोरोले के खायो, कहाँ छ, के गर्यो कुन्नी, 2 वर्ष भइसक्यो केही पनि अत्तो पत्तो छैन। छोरो परदेश गएको ठाउँमा गएर छोरालाई खोज्न जानुभएको छ हैन। अनि मान्छेहरूले यतापट्टि के भयो यस्तो, बिपिन जोशी भेटिसक्यो रे, ए सबै ठिक भइसक्यो रे, कसरी ठिक भयो हो? आमा बिचरा आफ्नो छोरालाई देख्न नपाएर आज सबैजना परदेशमा हुँदाखेरि हाम्रो हातमा फोन हुन्छ, फोन भिडियो कलमा आफ्नो छोरालाई देख्न पाउँदा नि खुसी हुन्छ। तर ती आमाले 2 वर्ष भइसक्यो छोरोले के खायो, कहाँ छ, इजरायल जस्तो ठाउँमा बन्दी बनाएर राखेको छ अरे भन्ने यस्तो कुराहरू सुनिसकेपछि आमालाई कति पीडा हुन्छ। त्यही माथि बिपिन जोशीको बहिनी पनि बिचरा 2 वर्षदेखि लडिरहेछिन्, मेरो दाइलाई बचाउनु पर्यो, बचाउनु पर्यो भनेर यत्रो आवाज उठाइरहेछन्। धेरै भइसक्यो, यत्रो समय भइसक्यो, अहिलेसम्म पनि किन अत्तो पत्तो छैन? अनि मान्छेहरूले किन यो हावा हावा फेक न्युज किन फैलाइरहेछ कि बिचरा आमा छोरी नै त्यही इजरायलमै गएर छोरोलाई खोज्छु, छोरोलाई जसरी भनी नेपाल फर्काउँछु, हामी 2 जना गएको छौँ भने 3 जना फर्केर आउँछु भनेर आश बोकेर जानुभएको छ भने यता न्युजवालाहरूले छोरा भेट्यो इजरायलमा, त्यहाँ अरू मान्छेहरूलाई कसरी बन्दी बनाएर राखेको छ, त्यो टनेलभित्र कस्तो त्यो खाना नपाएर ज्यान पनि कस्तो दुब्लाएको, सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। अनि त्यो भिडियो देख्दाखेरि त्यो आमालाई कस्तो हुन्छ, मेरो छोरो यसरी नै बसिरहेको होला, मेरो छोरो कहाँ छ के छ भन्दाखेरि आमालाई झन् टेन्सन, झन् पीडा। बिचरा आमा छोरी नै परदेश गएर आफ्नो छोरालाई लिन जानुपर्ने बाध्यता थियो र। अब हामी जस्तो आम जनताले बोलेर केही पनि हुँदैन कि, हामीले भनेको यसरी बोल्ने मात्र हो, तर जुन ठाउँमा बसिरहेका छन् उनीहरूले गर्नुपर्ने काम गरिदिइहालेको भए यत्रो 2 वर्ष लाग्दैन थियो होला कि। आज आमा छोराको भेट हुन्थ्यो कि चाँडै नै, छोराको न अनुहार देख्न पाउनु भएको छ न के यार। फेरि चाडपर्व आउँदैछ, घरमा छोरो छैन, फोन गरेर एउटा छोरोलाई विजय दशमीको शुभकामना है छोरा भनेर महान चाडपर्वमा सबै आमाहरूले परदेशमा भएका छोराछोरीलाई फोनमा भए नि शुभकामना दिएर मन टार्ने गर्छन्। तर यता के छ, आमा छोरी नै विदेश गएर छोरो कहाँ छ भन्दै खोज्दै हिँड्नु परेको छ। कस्तो हुन्छ, कहिले सोचेको थियो त्यो कुरा? अनि मान्छेहरूले भनेको छ छोरो भेट्यो रे, बिपिन जोशी भेटिसक्यो, अब फर्केर आउँदैछन्। त्यस्तो नगरौँ है गाइस, त्यस्तो कदापि नगरौँ। स्वयं बिचरा बहिनी नै आएर मिडियामा उहाँ उहाँ रोएको छ। नेपालको मिडियामा त बिचरा रोएरै गयो होइन, इजरायलको मिडियामा गएर पनि दादा I miss you भनेको छ कि यार। समाजले त दाजु बहिनी ए कुकुर र बिरालो जसरी झगडा मात्र गर्छन् भन्ने पो हुन्छ त। बहिनीले त्यहाँ दाईको लागि भनेर कति गरेको छ, त्यस्तो गरेर हिँडिरहेको छ बिचरा। मेरो दाईलाई मेरो देश जसरी भए पनि फर्काउँछु भनेर लडिरहेको छ भने यताबाट पनि प्रेस गर्नु पर्यो। अब यत्रो 2 वर्षदेखि के गर्यो यार यहाँ, खोइ हेर्नु पर्दैन यस्तो कुराहरू यार। त्यो माथि माथि लेभलमा बसेका मान्छेहरूले सक्छ त यार यो कुराहरू गर्न, चाह्यो भने सक्छ कि, एकैछिनमा सक्छ कि। 2 वर्ष भइसक्यो छैन के, आमा छोरी नै जानुपर्ने भयो होइन त, आमा छोरी नै जानु पर्यो। जहाँनिर परदेशमा छोरो छ त्यहीँ पुऱ्यायो। सबैजनाले आवाज उठाउनु पर्यो है गाइज, सबैजनाले बोल्नु पर्यो कि यसमा। आज धेरै परदेशमा गएका छोराछोरीहरू नि यसरी धेरैजनाको बेपत्ता भएका छन् कि यो कुराहरू त्यहीँ टरेका छन्, कोही कोही मिडियामा आउन पाएको छैन, कसैको आवाज उठ्न सकेको छैन। आफ्नो छोरा अब यो अवस्थामा छ है भनेर परिवारले नै तलमाथि गरेको एउटा परिवारै तहस नहस भएको न्युज सुनेको छु कि त्यो त्यस्तै नहोस् है, त्यस्तो चाहिँ नहोस् है। ऊ इजरायलमै छ है भन्ने कुरा त कन्फर्म छ है। आमा छोरी नै जानु भइसक्यो, बहिनीले दाइलाई खोजिरहेछन्, आमाले छोरोको लागि त्यत्रो गरिरहनु भएको छ। अनि यता नेपालमा बसेका मान्छेहरूले त्यो हावा हावा न्युज नफैलाए हुन्छ। भेट्यो भेट्यो आमा छोरा भेट्यो रे। मैले भने नि बारम्बार भनिरहेको हुन्छ कि आफ्नो परिवारको सदस्यबाट एकजनालाई केही हुन्छ भने नि त्यसको इफेक्ट धेरैजनालाई पर्न सक्छ है। परिवारको सबै सदस्य एकअर्काको लागि धेरै प्यारो हुन्छ, प्यारो मान्छेको लागि केही तलमाथि केही भइहाल्यो भने त्यसको समस्या कहाँ कहाँ फैलिन्छ भन्ने कुरा पनि याद गरे हुन्छ है। अनि अर्को कुरा भनेको आमाले नै स्वयं भनिरहनु भएको छ बिचरा होइन, मेरो छोरोको केही गल्ती छैन, मेरो छोरो पढ्नलाई भनेर आएको, मेरो छोरो राम्रो भविष्यको लागि भनेर यहाँ आएको हो भनेर रुई रुई बिचरा भनिरहनु भएको छ होइन। नेपालीमा बोल्यो भने त त्यहाँ बुझ्दैन, रुई रुई इङ्ग्लिस बोली बोली होइन, आफूले जति सक्छ त्यति इङ्ग्लिस बोलेर भए पनि मेरो छोरोलाई प्लिज सेभ हिम यताउति यार। आफ्नो छोरोको लागि आमाले कतिसम्म गर्छन् भन्ने कुरा नि त्यहाँबाट देख्छौँ कि बुढेसकालमा आमा बुवालाई म संसार घुमाउँछु, विदेश भ्रमण गराउँछु भन्ने सोच त छोराले पनि बोकेर त गएको थियो होला नि, केही गल्ती छैन भनेर स्वयं आमाले नै बहिनीले नै आएर यत्रो भन्दाखेरि पनि यता माथि माथि बसेका मान्छेहरू जति पनि छन् नि नेपालमा यस्तो कुरामा ध्यानै नदिने। 2 वर्ष अगाडिदेखि नै चलिरहेको थियो, अहिले आएर पो यो हट टपिक बन्यो त, ताजा खबर बन्यो त होइन, अब पो गर्नु पर्यो भन्ने भयो त। अब भोलि उसलाई तलमाथि के भएको छ भने कस्तो हुन्छ आमा बुवाको मन, कसरी थामोस् त्यो आमाले मन। त्यही भएर यसको लागि के गर्नुपर्छ, हामीले भनेको त बस आवाज उठाउने हो, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो है, सुतेका मान्छेलाई जगाउने मात्र हो। तर गर्नुपर्ने जुन ठाउँबाट काम हुनुपर्छ नि त्यो ठाउँबाट काम भइरहेको छैन भने नि यस्तै परदेशमा भएको थुप्रा छोराछोरीहरू चाडपर्वमा छोराछोरीहरू घर परिवार आउन पाए नि हुन्थ्यो नि भन्ने खालको सोच र सपना नेपालमा भएको घर परिवार चाहिँ विदेशमा भएको छोरालाई एकचोटि भए नि भेट्न पाउन भन्ने हुन चेन्ज हुन सक्छ। आफ्नो भविष्य बनाउन लगाएको छ, विदेश गएको छ, दुःख गरेर गएको छ, आमा बाउले ऋण लिएर पठाउनु भएको होला, तर बिचरा नराम्रो कुरामा सोझो शरीफ जो देख्छ त्यसलाई त हो नि यार दुनियाँले हेप्ने भनेको। अब बिचरा केही गरेकै छैन उसले, तर पनि बन्दी बनाएर राखेको छ अरे देशमा इजरायलमा। त्यस्तो सुनिसकेपछि आमालाई कस्तो हुन्छ अनि आमा छोरी नै परदेश गएर छोरालाई एकचोटि भए नि भेट्न पाए नि हुन्थ्यो नि भनिरहेछ नि यार।
जुन ठाउँमा छोरोलाई बन्दी बनाएर राखेको छ, जुन ठाउँमा छोरो चाहिँ बाँधेर बसेको छ, त्यही ठाउँमा जाँदाखेरि पनि छोरालाई भेट्न पाएन, कस्तो हुन्छ? यति भन्दै बिपिन जोशीलाई जस्टिस दिलाउनलाई सबैजनाले बोलिदिनु होला है। आवाज उठायो भने हुन्छ के, जसरी नै हुन्छ। अनि त्यसपछि सबैजनाले बोलेपछि अनि त्यहाँनिर माथि जो बसेको छ नि मान्छेहरू, हो त्यो साला त्यहाँको मान्छेहरूलाई नि बाध्यता होस् के, अब चाहिँ गर्नुपर्छ हामीले। फाइनल स्टेप त उनीहरूले गर्ने हो नि त, हामीले त यहाँबाट आवाज उठाउने स्टार्टिङ त हामीले गरिदिन्छौँ, आवाज उठाउने, नत्र त्यो बिउजे त्यो बिउजे सब सुतेर बस्ने हो त्यहाँ। जतिजना पनि त्यस्तो कुरामा जसको केही गल्ती छैन यस्तो कुरामा फसेर बसिरहनु भएको छ परदेशमा होइन, नेपाली मात्र होइन, त्यहाँ अरू देशका पनि थुप्रैजना हुन्छन्। यसरी नै दुःख गरेर घर परिवार छोडेर ऋण लिएर विदेश पठाउनु भएको हुन्छ होइन। अनि त्यता यस्तै यस्तै केसमा मान्छेहरूले फसाइदिने, मान्छे अरूको देशमा कसरी भर हुन्छ, आफ्नै देशको आफ्नै आफन्तको त भर हुँदैन, अर्को पराईको देशमा के भर हुन्थ्यो, फसाइदिने ओर्ने हुन्छ। त्यसपछि आमा परदेश आएको छु, 2-3 वर्ष दुःख गरेर त्यसपछि म तपाईँहरूलाई नि यतै लिएर आउँछु भन्ने सपना बोकेर गएको हुन्छ छोरो। पछि आफ्नो आमा बुवा नै विदेश गएर छोरालाई लिन जानुपर्छ। यस्तो छ अवस्था। Justice for बिपिन जोशी।